I am back with another video. Back to back जितपछि back to back हार पनि देख्न पाइरहेको छ लिभरपुल। जसरी चाहिँ उसले चाहिँ why they are the champion भनेर 90+ मिनटमा गएर आफूलाई प्रुभ गरिरहेको थियो, या त सेट पिसेसबाट प्रुभ गरिरहेको थियो, कहिले पेनाल्टीबाट प्रुभ गरिरहेको थियो र त्यसरी नै पछिल्ला तीनवटा म्याचमा ब्याक टु ब्याक 90+ मिनटमा गएर अथवा पेनाल्टीको थ्रुबाट होस्, जुन तरिकाले टिट फर ट्याट नै भइरहेको छ लिभरपुललाई। र लिभरपुलले अगेन हिजो चेल्सीसँग 2-1 को कहानी बेहोर्दै हार बेहोरेको छ र लिभरपुलको लागि यो जतिको सबक केही पनि छैन होला र हामी त न्युट्रल फ्यानलाई केही पनि भएको छैन, तर लिभरपुल फ्यानहरूले रिलेट गर्न सकिरहेको छ होला कि हामीले यति ट्रान्सफर मार्केटमा गऱ्यौँ, जुन एउटा स्क्वाड छ त्योबाट जुन एउटा एक्सपेक्टेसन छ, एक्सपेक्टेसनको पनि यो लेभलको पर्फर्मेन्स देख्न पाइरहेका छैन भन्ने कुरा पक्कै पनि फिल गर्नुभएको छ होला। Because of तपाईँले लिभरपुलका अहिलेसम्म जुनसुकै पनि म्याच हेर्नुहुन्छ भनेपछि कुनै पनि छैन कि कन्भिन्सिङ म्याच लिभरपुलको कन्भिन्सिङ छैन, किनभने उनीहरूलाई गोल स्कोर निकाल्न त्यत्तिकै टफ भइरहेको छ, डिफेन्सिभली त्यत्तिकै खुलिरहेको छ, अनि त्यसपछि मिडफिल्ड त्यति कम्प्याक्ट भएको छैन। उनीहरू न्यू साइनिङ या त त्यो फ्लोरिन विर्ट्जको कुरा गर्नुहोस् या त इसाकको कुरा गर्नुहोस्, यिनीहरू प्रोपर चलेको छैन भने त्यहीँ भएका मोहम्मद साला पनि बिग म्याचमा हराइरहेका छैन। यो हिसाबले गर्दा लिभरपुल फ्रस्ट्रेट छ। अनि हिजो भर्जिल भ्यान्डाइकले पनि भने कि हाम्रो लागि यो सिजन अति नै टफ पर्नेछ, न कि यो म्याच हारेर होइन कि हामीलाई टफ पर्नेछ भन्ने त्यो तरिकाले चाहिँ उनले स्टेटमेन्ट दिएका थिए र त्यो हिसाब कता कता म पनि रिलेट गर्छु, किनभने फ्लोरिन विर्ट्ज यो सेटमा आउनको लागि, यो जुन इसाक चल्नको लागि, अनि त्यसपछि लिएर अन्य थुप्रै कुराहरू चाहिँ मेन्टेन हुनको लागि, यी सम्पूर्ण कुरा हुनको लागि टाइम लाग्दासम्म यदि लिभरपुलले चाहिँ आफ्नो पोइन्टलाई मेन्टेन गर्न सकेन र आफ्नो जिललाई मेन्टेन गर्न सकेन भनेपछि त लिभरपुलको हालत पनि टफै हुन्छ कि जस्तो पनि देखिन्छ। जब चाहिँ यो टिम फेरि सेट हुन्छ भनेपछि यो टिम जतिको डेन्जर कोही पनि हुँदैन भन्ने कुरा हामी कसैले पनि नकार्न सक्दैन। पहिलो सिजनकै एउटा इक्जाम्पल दिउँ, किलियन एम्बाप्पे सेट हुन त कत्रो टाइम लागेको थियो भने अभियसली इसाक, अब यो फ्लोरिन विर्ट्जको कुरा गर्दा त अभियसली टाइम लाग्यो। हिजोको म्याचमा जुन एन्जो मारिस्कालाई पनि मान्छु, किनभने एन्जो मारिस्का जुन चेल्सीको पनि फर्म त बेटर थिएन नि त, चेल्सीको पनि अप्स एन्ड डाउन भइरहेको छ र चेल्सीले हार हारपछि एउटा बेनेफिकाको होममा गएर 1-0 को न्यारो विन निकालेको थियो। अनि उनीहरूको डिफेन्स सबभन्दा समस्या डिफेन्समा थियो, किनभने उनीहरूको मेन मेन डिफेन्सहरू सबै इन्जोर्ड भएर बसेको छ। अनि त्यो जुन डिफेन्स छ त्यो डिफेन्सले गर्दा लिभरपुलले त काँचै खान्छ जस्तो देखिन्थ्यो। तर हिजोको म्याचमा जुन तरिकाले गुस्टोलाई पनि स्टार्ट गराएको थियो र रिक्की जेम्सलाई पनि स्टार्ट गराएको थियो र जब चाहिँ कोल पाल्मर हुँदैन तब चाहिँ रिक्की जेम्सलाई चाहिँ उसले चाहिँ डबल पिभेटको लागि चाहिँ युज गरेको चाहिँ हामीले देखिरहेको हुन्छौँ प्रायः जसो। र हिजोको म्याचमा पनि त्यही गर्छ जस्तो देखिन्थ्यो र जुन पहिलाको जुन स्टार्टिङ 11 हेर्दा रिक्की जेम्स मिडफिल्डरमा थियो र मलाई पनि लागेको थियो कि रिक्की जेम्सलाई मिडफिल्डरमै स्टार्ट युज गर्छ होला भनेर सोचेको थियो भने गुस्टोलाई चाहिँ राइट ब्याकमै स्टार्ट गराउँछ होला र त्यसरी युज गर्छ होला भन्ने सोचेको थिएँ। तर पछि इन the गेममा हेर्नुहुन्छ भनेपछि गुस्टो चाहिँ हाफ हाफ स्पेसमा बसेर खेलिरहेको थियो भने रिक्की जेम्स चाहिँ प्रोपर राइट ब्याक भएर खेलिरहेका थिए र यसरी गर्दाखेरि चाहिँ लिभरपुलको चाहिँ जुन मिडफिल्डलाई चाहिँ एकदमै रोक्नको लागि चाहिँ चेल्सीलाई केही हदसम्म चाहिँ सजिलो भयो, जुन कुरा एन्जो मारिस्काको चाहिँ प्लान चाहिँ एक्जिक्युट भयो होइन, जुन काम चाहिँ सक्सेस भयो, त्यो हिसाबले गर्दा पनि सहज भयो। र त्यसपछि लिभरपुलले हार्नको र लिभरपुलको कमजोरीको कुरा मैले योभन्दा प्रिभियस भिडियोमा पनि भनिसकेको छु, किनकि फ्लोरिन विर्ट्ज चलेको छैन, नम्बर 10 नचल्नु भनेको नम्बर 10 नचल्दाखेरि टिमलाई अति नै गाह्रो हुन्छ, जुन चाहिँ गोल स्कोरिङमा अति नै गाह्रो हुन्छ, किनभने उसले नै प्रोभाइड गर्ने हो, एसिस्ट उसले नै प्रोभाइड गर्ने हो, उसले नै लिङ्कअप गर्ने हो मिडफिल्डसँग, उसले नै मतलब सबै कुरा स्क्यान गर्ने हो। त्यो नम्बर 10 नै चलेन भने टिम अति नै स्ट्रगल गर्छ। र हिजो आर्ने स्लटले फ्लोरिन विर्ट्जलाई नै ड्रप गरिदिएका थिए र त्यसको ठाउँमा डोमिनिक सोमसलाई थिए र डोमिनिक सोमसलाई योभन्दा प्रिभियस म्याचहरू हेर्नुहुन्थ्यो भने उसलाई राइट ब्याकमा खेलाइन्थ्यो भने हिजो चाहिँ बार्डीलाई स्टार्ट गराइदियो। जब चाहिँ बार्डीको डिफेन्सिभ ओग्रेड राम्रो भएर अफेन्सिभ ओग्रेड त्यति बेटर नभइसकेपछि चाहिँ आर्ने स्लटले चाहिँ फर्स्ट हाफ सकिने बित्तिकै चाहिँ डोमिनिक सोमसलाई चाहिँ राइट ब्याकमा ल्याएर चाहिँ फेरि फ्लोरिन विर्ट्जलाई चाहिँ नम्बर 10मै ल्याएका थिए। र त्यसपछि चाहिँ कता न कता गेम चाहिँ चेन्ज चाहिँ भएको थियो र त्यो चेन्ज भइसकेपछि कौडी ग्यापकोले गोल गरे। र त्योभन्दा पहिला जुन चेल्सीको मोइस काइसाडोको कुरा गर्नुहुन्छ भने ओ my God, हिजोको म्यान अफ the match हो होइन। यो काइसाडो त मतलब हुन्छ नि चेल्सीमा मलाई लाग्छ होइन, चेल्सी चलाउने तिनवटा प्लेयर चाहिँ हुन् जस्तो मलाई लाग्छ क्या। या त त्यो एन्जो फर्नान्डेजको कुरा गर्नुहोस् अनि काइसाडोको कुरा गर्नुहोस् र त्यसपछि लिएर अर्को भनेको चाहिँ कुकुरेला है, मान्नु या नमान्नु कुकुरेला ओ my God, यति टप लेभल, यति टप लेभल, कसम मैले भने नि हिजोको म्याच मात्र कुरा छोडिदिनुहोस् क्या, पहिलो सिजनकै पनि सायद फुलब्याकको रेटिङमा इपिएलमा सबैभन्दा बेटर थियो क्या।
होइन। भनेको मतलब कुकुरेला पनि अति बवाल थियो होइन। त्यो हिसाबले गर्दा मलाई लाग्छ जुन चेल्सीलाई चलाउने तिनवटा मेन प्लेयरै त्यही हो क्या। अब अभियसली चेल्सी भन्ने बित्तिकै धेरैले कोल पाल्मरको नाम लिन्छ, तर मलाई लाग्छ क्या कैसाडो र कुकुरेला र त्यसपछि लिएर अर्को भनेको एन्जो फर्नान्डेज है, यी तिनवटा प्लेयर चाहिँ अति नै टप नोचमा थिए जस्तो लाग्छ। र अहिले त अब जहाँ पेट्रोको कुरा हेर्नु, पेट्रो नेटोको कुरा हेर्नुहोस्, अति फर्ममा छन्, राम्रै गरिरहेको छन् होइन। अनि तर मलाई त्यो लाग्छ क्या। अनि हिजोको म्याचमा पनि इम्पोर्टेन्ट रोल भनेको यी तिनवटा प्लेयरको चाहिँ बवाल थियो र त्यसपछि पेट्रो नेटोको पनि बवाल नै रह्यो। र त्यसपछि जुन स्टेबाओको कुरा 90+5 मिनटमा ओ my God, 18 वर्षको केटा जुन हुन्छ नि चेल्सीको त्यो एक एकको ड्रको लगभग लगभग सकिसकेको म्याचलाई पुनः चेल्सीलाई 3 पोइन्ट एड गर्नको लागि उसले टेवा पुऱ्यायो। र त्यस लिभरपुलको कुरा गर्ने हो भने त मैले भने नि डिफेन्सिभली मैले कोनाटे, मैले अस्ति पनि भनेको छु, हिजो फर्स्ट गोल खानुमा लगभग लगभग कोनाटेको धेरै फल्ट छ जस्तो देख्छ, किनभने जब चाहिँ उसले ग्याप बनायो र त्यसपछि काइसाडोले चाहिँ मजाले स्पेस बनाएर हान्न सक्यो क्या, त्यो फल्ट छ। अनि त्यसपछि लिएर मोहम्मद साला पछिल्ला बिग म्याचमा हेर्नुहुन्छ भने मोहम्मद साला हराइरहेको छ क्या। हो त्यो हिसाबले गर्दा न त लिभरपुलको अट्याकिङ चलिरहेको छ, न त मिडफिल्ड कम्प्याक्ट हुन सकिरहेको छ, न त डिफेन्सिभली पनि ऊ चल्न सकेको छ। जस्ट डिफेन्सिभली चलेको छ त त्यो के हो, भ्यान्डाइक हो। उनीहरूको फुल ब्याक पनि त्यति छैन क्या, कर्केजले त्यति गर्न सकेको छैन, बाल्डीले गर्न सकेको छैन, डोमिनिक सोमोसलाई आयो भने मिडफिल्ड यत्तिकै खाली भइरहेको छ। त्यो हिसाबले गर्दा लिभरपुलको टिम चाहिँ अत्तिको अनब्यालेन्स भइरहेको छ र यो टिम चाहिँ ब्यालेन्स हुन टाइम लाग्छ। त्यतिसम्म चाहिँ यसले चाहिँ आफ्नो जिललाई कायम गर्न सकेको भए राम्रो हुन्छ र यदि जिललाई कायम गर्न सकेन भनेपछि यो टिम सेट हुन चाहिँ हल्का टाइम लाग्ने जस्तो देखिन्छ। त्यसपछि अर्को म्याच भनेको रियल म्याड्रिड भर्सेस भिल्लारियल। हिजोको म्याच भन्ने बित्तिकै भिनिसियस जुनियर माइन्डमा आउँछ। भिनिसियस जुनियरको जुन यस्तो खालको म्याच हेर्न नपाएको थुप्रै भइसकेको थियो क्या। योभन्दा पहिला पनि दुई तिनवटा गोल आए पनि जस्ट गोल आउँथ्यो, उसको म्याच बेटर त्यति गएको थिएन क्या। हिजो गोल विथ अब एक्सेप्सनल पर्फर्मेन्स आइदियो क्या, भिनीभित्र भूत चढेको थियो क्या। जब भिनीभित्र भूत चढ्छ रियल म्याड्रिडमा अद्भुत भइदिन्छ क्या। हो हिजोको म्याचमा सेम केस त्यही नै भयो। या त त्यसको कन्फिडेन्टको कुरा गर्नुहोस् क्या, not just a goal, मैले भने नि गोल त भिनिसियस जुनियरले योभन्दा पहिलाका म्याचमा पनि गरे हो र हिजोको म्याचमा पनि डिफ्लेक्सनबाट गोल आएको, जुन राइट ब्याकलाई यति फ्रस्ट्रेट बनायो, यति फ्रस्ट्रेट बनायो कि लास्टमा गएर रेड कार्ड खान बाध्य बनाइदियो क्या। अनि त्यसपछि लिएर 6 ड्रिबलिङ सक्सेस गरेको छ, अनि 6वटा चान्स क्रिएट गरेको छ, मोस्ट चान्स क्रिएट गर्ने पनि भिनिसियस जुनियर हो, 11वटा डुअल ओन गरेको छ। र यो हो क्या भिनिसियसको लेभल भनेको होइन। अब यही म्याच आयो र भिनिसियस जुनियरको यही फर्म कन्टिन्यू हुन्छ भन्ने त होइन, तर हिजोको जुन भिनिसियस जुनियरको कन्फिडेन्स थियो नि त्यो त अति बवाल थियो क्या। जुन भिनिसियस जुनियरको कन्फिडेन्स, जुन भिनिसियस जुनियर अरू बेला चाहिँ आफू फ्रस्ट्रेट हुन्थ्यो भने हिजो चाहिँ उता भिल्लारियललाई फ्रस्ट्रेट बनाएको थियो क्या। भिल्लारियलको डिफेन्सिभ कुरा गर्नुहुन्छ भने जुन बार्सेलोना जस्तो अहिलेसम्म जस्ट 5 गोल खाएको थियो क्या, भिल्लारियलको फर्म पनि बेटर थियो क्या। हिजोको म्याचमा पनि हेर्नुहुन्छ भने भिल्लारियलले चान्स कन्भर्ट गर्न मात्र सके होइन, भिल्लारियलले पनि जसरी उसले आफ्नो डिफेन्सिभ ओग्रेर देखाउन खोजेको थियो डिफेन्सिभ गरेको थियो। जब उसले चान्स पाएको थियो र राम्रो काउन्टर पनि हानेको थियो, फिनिसिङ चाहिँ भएन। यदि फिनिसिङ हुन्थ्यो भने यो म्याच हाई स्कोरिङ हुन्थ्यो। जहाँ रियल म्याड्रिडकै कुरा गर्नुहुन्छ भने पनि अझ मलाई लाग्छ जस्ट हामी 3 गोल गर्ने ठाउँमा अझै बेटर गर्न सक्थ्यौँ, किन भनेपछि हाम्रो एक्जी जेनेरेटै मोर देन 3 छ, अनि 5वटा त हामीले एकदमै खतरा चान्सै मिस गरेका छौँ होइन। या त त्यो जुड बेलिङमका पछिल्ला ब्याक टु ब्याक 2वटा चान्सको कुरा गर्नुहोस्, जुन किलियन एम्बापेलाई यदि त्यो बल छोडेको भए पनि हुन्थ्यो होइन, त्यो कुरा गर्नुहोस्। अन्य कुरा गर्नुहोस् क्या, हिजोको म्याच हाई स्कोरिङ हुने चान्सेस धेरै थियो र दुइटै टिम चाहिँ क्लिनिकल हुन सकेन। म भन्छु हामीले 3 गोल गर्न सके पनि हामी अझै योभन्दा क्लिनिकल हुन सक्थ्यौँ। त्यत्रो सर्ट, त्यत्रो एक्जी जेनेरेट गर्दा पनि जस्ट हामीले 3 स्कोर निकाल्न सक्यौँ, एउटा पेनाल्टीको थ्रुबाट आयो र दुईवटा गेममा आयो होइन। अनि पेनाल्टी भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो, जहिले पनि अहिले यो सिजनमा होइन त्यो किलियन एम्बापेको जुन स्कोरको कुरा आउँदाखेरि या त त्यो रियल म्याड्रिडको कुरा गर्दाखेरि जहिले पेनाल्टी म्याड्रिड पेनाल्टी म्याड्रिड भनेको छ। पेनाल्टी क्रिएट गर्नु पनि कला हो, जसले सक्छ त्यसले पेनाल्टी क्रिएट गर्छ क्या, जसले पायो त्यसले पेनाल्टी क्रिएट त गर्दैन नि त होइन। त्यो भएर चाहिँ यो कुरामा चाहिँ म डिबेट गर्न चाहन्न, त्यति चाहिँ मैले भनेको। र त्यसपछि हिजोको म्याचमा ओभरअल रूपमा Vinicius Junior outstanding master class, अद्भुत के के थियो सबै थियो र भिनिसियस जुनियरको नै हिजोको सो हो भन्दा फरक नपर्ला।
त्यसपछि किलियन एम्बाप्पे केही पर्फर्मेन्स आएन, यातेरी झुरै आयो भने पनि हिजोको म्याचमा गोल एन्ड एसिस्ट आयो र किलियन एम्बाप्पेले पनि कता न कता हिजो टचेस चाहिँ ह्याप्पी लगिरहेको थियो र मिस भइरहेको थियो। तर जुन पछाडिको त्यो क्लिनिकल, म त फिनिस भन्छु, क्लिनिकल फिनिस थियो र अति ब्युटिफुल थियो होइन, त्यो फिनिस गरे। र त्यसपछि किलियन एम्बाप्पेमा केही समस्या देखेको र डिस्कम्फर्ट भएको भन्ने कुरा आइरहेको थियो र बाहिर चाहिँ कुरा आइरहेको छ कि एङ्कल इन्जुरी भनेर भनेको छ। कतै त्यो नेसनल ड्युटीको लागि ड्रामा हो कि जस्तो पनि लागेको छ, तर अहिले नै त्यो त नभनिहालौँ। तर पनि एङ्कल इन्जुरी कन्फर्म चाहिँ भएको छैन, कन्फर्मेसन आयो भने सर्ट भिडियोबाट पनि तपाईँहरूलाई म इन्फर्म गराउने नै छु। र त्यसपछि हाम्रो एउटा जसरी म्याच निकाले तापनि मलाई कता न कता कता न के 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 कमजोरी खट्किरहेको छ, अझै पनि बल कन्ट्रोलर देखेन जस्तो लाग्यो क्या। जुन फर्स्ट हाफ तपाईँले उठाएर हेर्नुहुन्छ भने हामीले त्यत्रो चान्स क्रिएट गऱ्यौँ, हामीले त्यत्रो प्रेसर दियौँ, जुन चाहिँ तपाईँको इन टर्म्स अफ पोजिसनको कुरा गर्नु चाहिँ we are better क्या, 73-70 कति पर्सेन्ट थियो क्या। त्यति हुँदा पनि हामीले चाहिँ डिफेन्सिभ लो ब्लक खोल्न सकेनौँ, किन भनेपछि हामीलाई त्यस्तो खोल्नको लागि ड्यानी ओल्मो जस्तो एउटा प्लेयर चाहिन्छ क्या। हो त्यो ड्यानी ओल्मो जस्तो एउटा खोल्न सक्ने, लो ब्लक खोल्न सक्ने प्लेयरको चाहिँ कता न कता कमजोरी हामीले देखिरहेको छौँ क्या। फेरि लालिगामा सबभन्दा लो ब्लक टिमहरू धेरै छन् क्या, त्यो हिसाबले गर्दा यो लो ब्लक खेल्नको लागि अझै जाबी अलोन्सोले चाहिँ कता न कता काम गर्नुपर्ने जस्तो देखिन्छ। र त्यसपछि हिजोको म्याचमा मस्टुटानोको कुरा गर्नुहुन्छ भने मस्टुटानोले चाहिँ केही चान्सहरू मिस गर्यो होइन, बिग चान्स नै भन्छु, केही चान्स भन्दा नि एउटा चान्स त बिग चान्स नै थियो किलियन एम्बाप्पेले दिएको, त्यो चान्स मिस गर्यो। अन्य कुरामा चाहिँ केही एक्स्ट्रा गर्न खोजेको थियो र केही टिममा चाहिँ एफोर्ट फाल्न खोजिरहेको थियो, या त त्यो बल डेलिभरीको कुरा गर्नुहोस्, या त त्यसको फुटवर्कको कुरा गर्नुहोस्, या त उसको स्क्यानिङको कुरा गर्नुहोस्, अति बवाल थियो क्या। त्यो हिसाबले गर्दा मस्टुटानो होला अहिलेको म्याचमा केही चलेको छैन, काहीँ एडजस्ट कता न कता कता कमी कमजोरी देखिरहेको छ, बट यो प्लेयर डेभलपिङ प्लेयर हो र यो प्लेयर एडजस्ट भइसकेपछि यो प्लेयर हाम्रो लागि इम्प्याक्टफुल हुन्छ, यसमा डाउटै छैन क्या। कहाँ लेखेर राख्नुहुन्छ राख्नुहोस्। त्यसपछि अर्को तारिफ गर्न योग्य भनेको भालभर्दे। ब्रो, भालभर्देलाई राइट ब्याकमा मैले भने भर्सटाइल प्लेयर रियल म्याड्रिडको कोही कुरा आउँछ भने अभियसली भालभर्देको कुरा आउँछ, यसमा नो डाउट होइन। अनि हिजोको म्याचमा या त त्यो अफेन्सिभ वर्कको कुरा हेर्नुहोस् या त डिफेन्सिभ वर्कको कुरा हेर्नुहोस्, अनि त्यो जाबी अलोन्सोले पनि अलरेडी खुलेर भनेका छन् कि भालभर्दे भएर चाहिँ मलाई धेरै कुरा सहज भयो भनेर भनेका छन् र यसरी भालभर्देले पनि आफ्नो इम्प्याक्ट देखाएका थिए भने त्यसपछि हाम्रो डिफेन्सिभ पनि एकदमै एभरेज नै भएको हो र जुन चाहिँ इडर मिलिटाउबाट पनि एक दुईवटा मिस भइरहेको थिए, त्यसपछि लिएर डिन हाउसेनले चान्स मतलब पास जति फाले पनि यताउता गरे पनि डिफेन्समा चाहिँ कता न कता हिजोको म्याचमा चाहिँ खुलिरहेको थियो होइन, त्यो खुलिएको चाहिँ हामीलाई मन पर्दैन। र जस एउटा जुन ट्रिबो कटुवाको त्यो सेप चाहिँ ब्रिलियन्स थियो होइन, जुन एकदमै टप नोजमा एकदमै पेसी तरिकाले चाहिँ भिल्लारियलको सेन्टर फरवर्डले लगिसकेको थियो, त्यो चान्स मिस्टेक भयो र यसरी चाहिँ डिफेन्सिभमा कता कता इरोर देखिरहेको थियो र त्यति ठुलो इरोर होइन, यसलाई म्यानेज गर्न सकिने इरोर भने थियो। र त्यसपछि हाम्रो सुपर सबबाट आएका त्यो जुड बेलिङमको कुरा हेर्नुहोस्, चान्स मिस भएका थिए र जुड बेलिङम चाहिँ अब चाहिँ इन्टरनेसनल ड्युटी पछि चाहिँ स्टार्टिङ इलेभेनमा ल्याउने भन्ने कुरा जस्तो भइरहेको छ जाबी अलोन्सोको साइडबाट। त्यसपछि कामाभिङ्गा ब्रो ह्याट्सअप, हिजो 25-26 मिनट खेलेको थियो, अति बवाल क्या, या त त्यो पासको कुरा गर्नुहोस् या त सबै कुरा। अनि कामाभिङ्गा नखेलोस् पनि कसरी, किनभने उसलाई चाहिँ ठाउँ बनाउनु छ। अब रियल म्याड्रिडमा एउटा पोजिसनको लागि फाइट गर्नुपर्ने अवस्था छ। यसरी सुपर सबबाट आएको ब्राहिम डियाजले पनि इम्प्याक्टफुल खेलेको थियो र यसरी चाहिँ हिजोको म्याच जित निकालेको छ, 3 पोइन्ट एड गरेको छ र एउटा कन्भिन्सिङ जित चाहिँ म भन्छु र हामी अझै क्लिनिकल हुन सक्थ्यौँ भन्ने चाहिँ छ। र त्यसपछि बल कन्ट्रोलको मिस अभियसली देखिएको छ र एउटा लो ब्लक खेल्न सक्ने स्ट्राटेजी जाबीले बनाउनु पर्ने देखिन्छ।